घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रतिनिधि सभामा सत्ता पक्ष र प्रतिपक्षको बीचमा भिडन्तको संकेत देखेको छ। शिक्षा शिक्षा विधेयक आज पास गराउनको लागि, पारित गराउनको लागि सत्ता पक्षले जसरी पहल गरेको थियो, प्रयास गरेको थियो, प्रतिपक्षको अवरोधको कारणले आज तुइएको छ। अब फेरि अर्को बैठक बस्दैछ 11 गते प्रतिनिधि सभाको बैठक। त्यो 11 गतेको बैठकसम्म के होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ। आज 13औं दिन भइसक्यो अनसन बस्नु भएको, सरकारले सुनेको छैन, वार्ता समिति पनि गठन भएको छैन। हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब यो विधेयक पारित हुन्छ भनेर सत्ता पक्षले भनिरहँदाखेरि प्रतिपक्षले रोकिरहेको छ, हुनै सक्दैन यथास्थिति भनेर भनिरहँदाखेरिको अबको अवस्था के होला? प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डमा हुनुहुन्छ, उहाँले आर्थिक विश्व सम्मेलनलाई सम्बोधन गरिरहनु भएको छ। तर देशको अवस्था, विकास र समृद्धिको अवस्था कहाँ छ? देशले किन प्रगति गर्न सकेन, उन्नति गर्न सकेन? स्विजरल्यान्डमा विश्वका धनी व्यक्तिहरू जम्मा भइरहेका छन्, नेपालमा लगानी भित्रिएला त? हाम्रो देशमा दाता सम्मेलन पनि हुँदैछ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामी भ्रष्टाचार अन्त्यको बारेमा व्यापक रूपमा बहसमा छौँ, तर हाम्रो देशमा झन् भ्रष्टाचार भत्तै बढेको छ। सरकारले रोक्न सकेको छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जसरी कारबाही गर्नुपर्थ्यो कारबाही गर्न सकेको छैन। तर आजको कार्यक्रममा हामी डाक्टर गोविन्द केसीको अनसन, सत्ता पक्ष र प्रतिपक्षको द्वन्द्व र विवाद, समाधानका उपाय के हुन सक्छ, हाम्रो बीचमा तीनजना अत्यन्त जानकार व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे, नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्का र ओम प्रकाश अर्यालजी, तपाईँ गोविन्द केसीको तर्फबाट हुनुहुन्छ आजको कार्यक्रममा। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले किन संसदमा एकदम पिलानको नीति लिनुभएको प्रतिपक्षमाथि, के कारणले? हिजोदेखि
छैन त, प्लानको नीति त छैन त।
त्यही देखियो, आज त
प्रक्रियामा जुन खालले विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको चाहिँ सैद्धान्तिक छलफल सदनमा हुन्छ, सैद्धान्तिक छलफलपछि त्यसमा चाहिँ दफावार छलफल हुन्छ, त्यसको निम्ति फेरि चाहिँ अरू थप संशोधनको आवश्यकता पर्यो भने समितिमा जान्छ, अनि समितिबाट त्यहाँ छलफल भइसकेपछि पारित हुनुको निम्ति त्यो विधेयक चाहिँ फेरि सदनमा आउँछ। त्यो सबै प्रक्रियामा छ, त्यो प्रक्रिया अन्तर्गत टुङ्गो लागेको छ यो विधेयक।
कसरी टुङ्गो लागेको छ? तपाईँलाई थाहा छ विमतिहरू छ नि, तपाईँहरूले गरेको सहमति त त्यहाँ छैन नि विधेयकमा।
अब होइन, यस विषयमा त धेरै छलफल गर्नै पर्दैन।
सोमप्रसाद पाण्डेजी,
तपाईँलाई थाहा छ, यही मञ्चबाट पनि, यसबाट पनि मैले मिडिया मार्फत पनि मैले पहिला पनि यो कुरा बताएको छु। यो चिकित्सा शिक्षा विधेयक अब सदनमा प्रवेश गरेको छ, यसको प्रक्रियामा जान्छ, यो समितिमा छलफल हुन जान सक्छ। छलफल भइसकेपछि त्यो समितिमा पास भएपछि
तर तपाईँहरू आजै पारित गराउने पक्षमा हुनुहुन्थ्यो, किन ब्याक हुनुभयो?
होइन, जब समितिले पास गरेर चाहिँ कुनै विधेयक पठाउँछ भने त्यो त स्वतः पास हुन्छ।
तर आज पारित हुन सकेन, पास हुन सकेन।
अब आज पारित हुने कुरोमा त आज यो विषयमा चाहिँ कुरा उठेको, प्रतिपक्षबाट कुरा उठेको थिएन। आजको विषय भनेको सुशील कोइरालाको क्यान्सर हस्पिटलको विषयमा र होइन
तर पनि घुमाउरो भाषाको तपाईँ व्याख्या विश्लेषण गर्दाखेरि अहिलेको अवस्थामा छ नि डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नुपर्छ भन्नेमा प्रतिपक्ष पनि
डाक्टर गोविन्द केसीको माग उहाँले राखेभन्दा बढी माग पुरा भएको छ, उहाँले राखेभन्दा बढी विषयहरू थपिएको छ।
आफ्नो अडानमा छ।
उहाँले त केवल थोरै कुरा उठाउनु भएको थियो, केवल चाहिँ काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न हुन्न र मनमोहन अधिकारीको नाममा दिएको सम्बन्धन प्राप्त मेडिकल कलेज स्वीकृति दिन हुन्न, खोल्न दिन हुन्न भन्ने खालको आशयका साथ केही कुरा उठाउनु भएको, तर त्योभन्दा 10 गुणा माथि गएर अहिलेको विधेयक पास भएर आएको छ। शिक्षा सम्बन्धी धेरै ठुलो कुरा अहिले फड्को मार्ने गरी अहिलेको चिकित्सा शिक्षा विधेयकमा प्रवेश गर्यो, अनि त्यसपछि छलफल भयो, अनि त्यसपछि पास भएर आएको छ। एकदम कमी छ।
दीपक खड्काजी, सोमप्रसाद पाण्डेजीले जुन कुरा बताइरहनु भएको छ,
अहिले म अरू थोरै बताइदिन्छु। म सबै श्रोतामा मेरो श्रोतामा मेरो अनुरोध र चाहिँ सबैमा जानकारीको निम्ति के पठाउँछु भन्दाखेरि के भन्न चाहन्छु भने गोविन्द केसीले राखेको मागभन्दा अहिलेको चिकित्सा शिक्षा विधेयक 10 गुणा अगाडि गरेर 10 गुणा धेरै प्रगतिशील भएर आएको छ।
दीपक खड्काजी, नेपाली कङ्ग्रेसले आजको दिनमा संसदमा जुन किसिमको छ नि अवरुद्धता किन कायम गरिरहेछ,
म त्यसको चाहिँ दफा प्रत्येक बुँदा बुँदामा बताइदिन्छु।
अब यो तपाईँहरू जस्तो पत्रकारहरूले पनि हेरिरहनु भएको छ।
के कारणले जनता जान्न चाहन्छन्?
जनताले आज प्रष्ट रूपमा बुझिराखेका छ सरकारका गतिविधि प्रमुख कुरा। र हामी के चाहन्छौँ, यत्रो मुलुकमा परिवर्तन भयो, समृद्ध मुलुक बनाउने साझा सङ्कल्प भयो पार्टीहरू बीच। जनताको चाहना के रह्यो? बलियो सरकार भयो भने मात्रै समृद्धि हासिल हुन्छ भन्ने जनताको बुझाइ रह्यो। त्यस अनुरूप कम्युनिस्ट पार्टीहरू मिल्दै गर्दा जनताले मध्ये आज उहाँहरू सरकारमा हुनुहुन्छ। अब सोमप्रसाद पाण्डे सरको विषयमा कुरा गर्दा पूर्व मन्त्रीजी असाध्यै शालीन व्यक्ति हुनुहुन्छ यहाँ।
तर उहाँले भन्नुभयो गोविन्द केसीको सबै माग पुरा भएको छ,
उहाँ प्रष्ट भन्नुहुन्छ, भन्न बाँकी छ उहाँले भन्नुहुन्छ, उहाँ ढाँट्नुहुन्न, मलाई थाहा छ, हाम्रो लामै सङ्गत भएको छ, मैले आधार गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ ढाँट्नुहुन्न, एकदम प्रष्ट वक्ता भएको कारणले भन्नु होला नि,
तर आज ढाँट्नुभयो उहाँले।
म बताउँछु, ढाँट्दिनँ, म कहिले ढाँट्दिनँ।
फेरि ढाँट्नु कहाँ भएको छ। त्यसो भएका कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने र उहाँ मार्फत विद्यमान सरकारलाई के आग्रह छ भने सरकार बनाउँदा जनताले दिएको म्यान्डेट दुरुपयोग गर्न होइन र संसदीय व्यवस्थामा पक्ष प्रतिपक्ष हुन्छ, पक्ष प्रतिपक्षका बीचमा घनीभूत छलफल हुनुपर्छ, के का लागि? जनता र मुलुकका लागि। त्यतापट्टि सरकार गइराखेको छैन। सरकार के गरिराखेको छ? हेपा प्रवृत्तिमा छ, दमन गर्ने शैलीमा छ, जे मन लाग्यो त्यो हिसाबले निर्णय गरेर अगाडि बढेको छ। यस्तो तानाशाह सरकारको कल्पना गरे हो र जनताले?
तर तपाईँहरूले आज संसदमा जुन किसिमको अवरुद्ध गर्नुभयो नि, पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि प्रतिनिधि सभाको विशेष अधिकारलाई हनन गर्न मिल्छ कङ्ग्रेसले?
अनि प्रतिपक्ष चुप लागेर बस्न सक्छ? सक्दैन। त्यसो भएका कारणले म तपाईँलाई बताउँदैछु, यो प्रतिनिधि सभाको विशेष अधिकार प्रयोग गरेको हनन होइन, यो सच्याउनुहोस्।
तर बाहिर त त्यही चर्चा भएको छ।
छैन छैन, त्यहाँ हनन एकदम पुरा त्यहाँ विशेष विशेष त्यो चाहिँ
यो विशेष विशेष प्रयोग गरेको प्रतिपक्षको धर्म भनेको सरकारलाई सही बाटोमा हिँडाउने, जनताले उठाएका प्रश्नहरूलाई त्यहाँ लिएर जाने र जायज कुराहरू सम्बोधन गराउन लाउने प्रतिपक्षको धर्म हो।
तर तपाईँलाई थाहा छ शिक्षा शिक्षा विधेयक पारित गराउनु पर्छ भनेर सत्ता पक्षले भनिरहँदाखेरि प्रतिपक्षले किन रोक्यो त दीपक खड्काजी?
र हामी सकारात्मक काममा हेर्नुहोस्, यो विधेयकका विषयमा पटक पटक कुरा उठेको, धेरै छलफल भएको, धेरै सम्झौता भएको र संसदीय व्यवस्थाभित्रैको समितिमा पनि छलफल भएर त्यहाँसम्म प्रवेश गरेको विषय होला। यसको अझै छलफल हुन बाँकी होला। तर भनाइ के हो भने जस्तै अस्ति व्हाइट बडीको केस पनि त संसदमा, मिनी संसदमा छलफल भएरै आएको विषय थियो नि। त्यसका विषयमा चाहिँ तत्कालै आयोग गठन गर्न पर्ने सरकारलाई, यत्रो मुद्दा उठाएको कुरा चाहिँ सरकारलाई आयोग गठन गर्न अर्थात् यसमा बुझ्न छलफल गर्न नपर्ने भन्ने विषय हो। त्योभन्दा पनि जटिल विषय आज गिरिजाप्रसाद कोइराला जस्तो मूर्धन्य यत्रो व्यक्तित्व, जसले परिवर्तनका लागि यत्रो लडाइँ लडेको व्यक्तित्व र उहाँको देहान्त पछाडि व्यापक छलफल भएर उहाँको देहान्त भएको कारण पनि यहाँ सबैलाई थाहा छ, उहाँको मुख्य रोग पनि थाहा छ, श्वास प्रश्वासको विषय। र नेपालमा हामी अधिकांश मान्छे गाउँमा बस्छौँ, चुलोहरू प्रयोग गरिन्छ धुवाको, चुरोटहरू खाइन्छ र यस्तो श्वास होइन त्यति मात्रै होइन, माक्का त्यति मात्रै हो, त्यति मात्रै होइन, कुनै एउटा विषय मात्रै होइन, आज सिरियल्ली सरकारले गर्दै गएको गतिविधिका विषय हुन्।
त्यसमा तपाईँहरूको अहिलेको माग छ नि गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा अस्पताल खोल्न पाइन्छ भन्ने हो कि डाक्टर गोविन्द केसीको नाम पुरा गराउनको लागि तपाईँले संसद अवरुद्ध गर्नुभएको?
आज सुनकाण्ड खोइ हरायो, निर्मला हत्याकाण्ड खोइ हरायो, अनि सरकार के गर्छ? व्हाइट बडी काण्ड खोइ हरायो, गोविन्द केसीको काण्ड खोइ कुरा जबरजस्ती गरिराखेको छ, छलफल गर्नु पर्दैन। यत्र व्यक्तित्व सुशील कोइराला आज 11वटा हस्पिटलहरूलाई सङ्घमा ल्याउने गरेको, सङ्घीय व्यवस्था अन्तर्गत राख्ने गरेको गर्न खोजेको प्रदेशमा लाने नाउँमा नामै हटाएर पेलेर जान खोजिराखिया छ। त यस्ता व्यक्तित्वहरूका विषयमा र मुलुकमा भइराखेको विद्यमान अवस्थाका विषयमा प्रतिपक्षले नबोल्ने, प्रतिपक्षले कुरा नराख्ने, कहाँ गएर राख्ने?
तर संसद त रोक्नु भएन नि, अवरुद्ध गर्नु भएन नि, अवरोध गर्नु भएन नि।
संसदीय व्यवस्थामा हुन्छ नै यही।
संसदीय व्यवस्थामा त तपाईँलाई थाहा छ संसदमा छलफल गर्ने हो, बहस गर्ने हो।
संसदीय व्यवस्थामा यदि सरकार, त्यति मात्र होइन, अझ सुन्नुहोस्, यसरी अन्डर एस्टिमेट गरियो प्रतिपक्षलाई र मुलुकमा यो प्रवृत्तिले सरकार चलाउन खोजियो भने नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी संसदमा कुरा राख्छ। सरकार कान हालेर कानमा तेल हालेर सुत्न खोज्यो भने बिउजाउन खोजिन्छ। यस्ता घटनाहरू घट्छन्, यस्ता कुराहरू राखिन्छ। भएन भने यति मात्रै होइन, कङ्ग्रेस यति हात बाँधेर बस्दैन। यो कुरा बुझे हुन्छ। हामी के चाहन्छौँ?
त्यसो कङ्ग्रेसले के गर्छ त्यतिखेर?
सरकारसँग हाम्रो के आग्रह छ?
ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनु। कङ्ग्रेस त्यतिखेर के गर्छ?
सरकारलाई पहिलो कुरा त मैले अघि के भने, हामी सही ट्र्याकमा ल्याउन चाहन्छौँ।
होइन, तपाईँले अहिले व्याख्या नगरिकन भन्नुहोस् न, सही ट्र्याकमा सरकार ल्याउनको लागि तपाईँहरू के गर्नुहुन्छ त्यसमा?
हामी सडकदेखि जनतामा जान्छौँ, सडकमा जान्छौँ, सदनमा भएन भने जुनसुकै अवस्थामा पनि काङ्ग्रेस उभिन बाध्य हुन्छ, बाध्य नपारियोस्, हाम्रो अनुरोध त्यो। यो उपलब्धि गुम्न नदियोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु।
ओम प्रकाश अर्यालजी, तपाईँले हेर्नु भएको छ डाक्टर गोविन्द केसीको माग सबै पुरा भयो भनेर उहाँले भन्नुभएको छ। अब तपाईँ भनिदिनुहोस्, 10 गुणा बढी छ यो विधेयकमा भनेर भन्नुभएको छ उहाँले।
10 गुणा बढी
अब बताउनुहोस्।
बिल्कुल यसमा त म ढुक्कसँग भन्छु, तर्कसहित त्यहाँ भएका बुँदा बुँदाको चाहिँ अर्थ लगाएर भन्छु मैले चाहिँ।
ल तपाईँ भन्नुहोस् अब के के पुरा भयो
अब हो, त्यहाँ चाहिँ 22वटा बुँदामा खास गरेर त्यो विधेयकको सम्बन्धमा सम्झौता भएको थियो।
देखाउनुहोस् तपाईँ।
प्रधानमन्त्रीज्यूकै पहलमा उहाँ चाहिँ संसदीय दलको नेता पनि हुनुहुन्छ, त्यसपछि उपनेता सुभाष नेम्वाङ साक्षी हुनुहुन्छ, अनि पार्टीको महासचिव हुनुहुन्छ विष्णु पौडेल पनि हुनुहुन्थ्यो, तपाईँ नै त्यही हुनुहुन्थ्यो।
विष्णु पौडेल पनि हुनुहुन्थ्यो, म थिएँ 10 गते, साउन 10 गते मध्यराति सहमति भएको हो।
हजुर हो। अब उहाँहरूले चाहिँ गरेको सहमति हो त्यो चाहिँ अब उहाँहरूको दस्तावेज हो। उहाँहरूले सहमति गरिसकेपछि र त्यसको पालना गराउनको लागि चाहिँ संसदीय दलको नीति नै त्यही बन्नु पर्थ्यो र संसदीय दलमा प्रमुख सचेतक, उहाँहरूकै पार्टीको प्रमुख सचेतक लगायत सचेतक र अर्को चाहिँ कानुनी पृष्ठभूमिको सांसद, तीनजनाले चाहिँ त्यही सहमति बमोजिमको संशोधन प्रस्ताव पनि राख्नु भएको थियो। तर त्यो बमोजिम पारित गराउनको लागि केही पनि पहल गर्नु भएन। भनिसकेपछि यो एउटा चाहिँ नैतिक सङ्कटको दिशातर्फ उन्मुख छ। यो हिसाबले हेर्दाखेरि पनि यसको अन्तर्वस्तुको हिसाबले हेर्ने हो भनेदेखि अब कुरा
विधेयकमा सबै कुरा समेटिएको छ कि छैन?
छैन नि यसमा, होइन।
के के कुरा छैन भन्नुहोस् त।
उहाँले जे अगाडि भन्नुभयो होइन, प्रस्तावनामा यो चाहिँ उच्चस्तरीय यो कार्यदलको प्रतिवेदनको मर्म र भावनालाई दृष्टिगत गरी भन्ने कुरा यो चाहिँ अध्यादेशमा पहिलोचोटि आइसक्यो, पहिले दुईचोटि आइसकेको अध्यादेश चाहिँ सुरुमा देउबा सरकारको पालामा आयो, त्यसपछि त्यसलाई यो चाहिँ ओली सरकारले संसदमा लगेर स्वीकार गर्यो, त्यसको म्याद सकिएपछि फेरि ओली सरकारले नै यो अध्यादेश जारी गरेको र त्यसलाई संसदले पनि फेरि स्वीकार गरिसकेको अवस्था हो। त्यस कारणले यो चाहिँ कानुन मन्त्रालय थ्रु नै गरेको त्यतिखेर पनि होइन, त्यतिखेर यो कानुन सरहको अध्यादेशमा आइसकेको कुरा हो र त्यो सहमतिमा पनि लेखिएको कुरा हो। एउटा कुरा यसलाई चाहिँ अहिले हटाइयो, सरकारले सहमति तोड्यो यसमा होइन।
त्यसमा सहमति तोड्यो त सरकारले।
अर्को कुरा चाहिँ सबैभन्दा चाहिँ यहाँ एकदमै बिझने कुरा के छ भने सरकारले चाहिँ एउटा चाहिँ मेडिकल व्यवसायीको लागि एउटा छुट्टै प्रावधान गर्यो, उहाँलाई चाहिँ विशेष उन्मुक्ति दियो है।
को भन्नुहोस् न, नाम भन्नुहोस् न, त्यो मेडिकल व्यवसायी को हुन्?
होइन, उहाँ त बीएनसी कलेज हो, अब जसको सम्बन्ध चाहिँ अब हजुर अब धेरै ठुल्ठुला नेताहरूसँग छ उहाँको सम्बन्ध होइन, उहाँले हजुर हो, उहाँको लागि चाहिँ विशेष व्यवस्था गरिएको छ यसमा होइन।
दुर्गा प्रसाईको कुरा गर्नु खोज्नुभयो तपाईँले? प्रचण्डसँग छ उहाँको, केपी शर्मा ओलीसँग छ जस्तो भन्नुहोस् त।
उहाँलाई चाहिँ यो ऐन आउँदा बित्तिकै ऐनको क्षेत्राधिकार पनि लागू हुँदैन र नयाँ बन्ने चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार पनि लागू हुँदैन, सिधै उहाँलाई चाहिँ सम्बन्ध दिनुपर्ने व्यवस्था गरिदिनु भएको छ।
हो सोमप्रसाद पाण्डेजी, ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब यसमा यस्तो गलत
यहाँ
ओमप्रकाश
अर्थ सुन्नुहोस्,
म दस्तावेज देखाइदिन्छु नि,
अर्यालजीले प्रमाण
एउटा
यसमा प्रमाणै
दिनुभएको छ आज, तपाईँले भन्नुभएको
एउटा मेरो
छ नि, यहाँ
थियो सबै कुरा पुरा भयो भनेर, अक्षर अक्षर पुरा पालना गऱ्यौँ हामीले भनेर।
हामी सुन्नुहोस्, अब ऋषिजीले यहाँ बोलाइसके, सो हामी जिम्मेवार मान्छे यहाँ आएका छौँ, हामीले यति गलत व्याख्या चाहिँ नगरौँ। म एउटा कुरा ठोकुवाका साथ भन्छु, प्रस्तावनामा जुन खालको लेख्नको निम्ति गोविन्द केसीको माग छ नि, कुनै पनि पार्लियामेन्टले, संसारको कुनै पनि पार्लियामेन्टले फलानु आयोगको, फलानु दलको, फलानु व्यक्तिको अनुसार भनेर लेखिँदैन।
प्रश्न हेर्नु, यहाँ
तर किन लेख्नुभयो त तपाईँहरूले?
सुन्नुहोस् हो, अब सहमति गर्नको निम्ति होइन छलफलको निम्ति कुरा उठ्यो होइन, हो भाव होइन, त्यो कार्यदलको जुन जुन भावना उसी ल्याएको चाहिँ जुन प्रस्ताव हो त्यसको विषयमा चाहिँ कन्टेन्टमा गएर लेखिन्छ, तर त्यो फलानु भनेर लेखिँदैन।
किन सहमति गर्नुभयो त? प्रधानमन्त्रीको निर्देशमा तपाईँको पार्टीका नेताहरू गएर किन सहमति गर्नुभयो त? सरकारले सहमति गर्ने अनि कार्यान्वयन नगर्ने? सोमप्रसाद पाण्डेजी, त्यो कन्टेन्ट छ,
कन्टेन्ट सुन्नुहोस्, त्यस सुन्नुहोस्,
कन्टेन्टमा छैन नि, कन्टेन्टमा एउटा विश्वविद्यालयले
ठ्याक्कै भन्नुहोस्।
त्यस कारण म चाहिँ
5 भन्दा बढीमा
होइन, उहाँले
प्रश्न
नदिने कुरा छ।
भन्नुभएको छ
पारिदिन्छु। म प्रश्न ठुलो इस्यु उठिया छ, म दुखी पनि छु।
हजुर
गोविन्द केसीजीले अनसन गरेर जसरी मेडिकल कलेज यो देशमा नखोल्ने अनि यहाँका चाहिँ वर्षमा 5000 विद्यार्थी बाहिर पठाउने, एक वर्षमा 14 अरबको चाहिँ बाहिर चाहिँ पैसालाई चाहिँ बाहिर पठाएर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गर्ने, अनि हेर्नुभयो भनेदेखि 1900 या 2005देखि 2014सम्मको हेर्नुभयो भने 1 खरब 14 अरब रुपियाँ त विदेशमा पढ्नको निम्ति मेडिकल कलेजको चाहिँ विद्यार्थीले लगेका छन् यहाँबाट।
सब झुट कुरा हो यो।
हो, त्यो रोक्नको निम्ति हामीले पहल गर्नुपर्छ। गोविन्दजी केसी के भन्नुहुन्छ? मेडिकल कलेजै खोल्न हुन्न। कतिपय उहाँका सहयोगी के भन्छन्? मेडिकल कलेज खोल्नै हुन्न।
हो दिपक खड्काजी, काङ्ग्रेसले किन बोकिरहेको छ?
सुन्नुहोस्, म भन्छु, त्यसका अलिकति प्रश्न हुन जरुरी छ। काङ्ग्रेसलाई त अरू विषय अहिले चाहिँ इस्यु छैन, गोविन्द केसी त काफी हुनुभएको छ अहिले। सदन अवरोध गर्न पनि गोविन्द केसी, माग राख्न पनि गोविन्द केसी, मण्डेलामा पनि माइतीघर मण्डेला पनि गोविन्द केसी, ठाउँ ठाउँका चोकमा पनि गोविन्द केसी, जिल्ला जिल्लाका चाहिँ सदरमुखमा गोविन्द केसी। अरू के विषय छ त? हामीले त भन्छु, दिपकजीले भन्नुभयो, एउटा कुरा म दिपकसँग के सोध्न चाहन्छु भनेदेखि जुन खालको चाहिँ हेपाहा प्रवृत्ति, जुन खालको तानाशाह भन्नुभएको छ नि, तपाईँहरूले देखाउनुहोस्। सरकारले, म अनुरोध गर्छु, प्रतिपक्ष रचनात्मक सहयोग हुनुपर्छ। प्रतिपक्ष भनेको चाहिँ रचनात्मक खालको चाहिँ सोचका साथ अगाडि बढ्नुपर्छ।
त्यो सोच छ सत्ता पक्षसँग, प्रतिपक्षलाई माइनस गरेर पेलेर जानको लागि तयार भएर बसेको छ सत्ता पक्ष।
किन छैन? बिल्कुल छ, बुझ्नु छैन छैन। हामी दावाका साथ भन्छौँ, हामीले यो देशमा यदि हिसाब गऱ्यौँ भनेदेखि 2046 सालमा हामीले जनआन्दोलनबाट चाहिँ बहुदलीय व्यवस्था लिएर आएका हौँ।
सोमप्रसाद पाण्डेजी,
आज हामी 2075मा छौँ। झन्डै 29 वर्षको बिचमा 22 वर्ष त नेपाली काङ्ग्रेस सरकारमा छ। त्यो बेलाका सरकार पनि सबैले भोगेका छौँ हामीले। त्यस कारण चाहिँ 2/3 मतको सरकार पनि 15 सालमा नेपाली काङ्ग्रेसकै हामीले भोगेको। यसका म राजनीति जान्न चाहन्न, मात्रै के भन्न चाहन्छु भनेदेखि हामीले सुन्नुहोस्, एउटा सिधा सिधा म हो, म त्यही भन्दैछु हो, सुन्नुहोस्, अब म बताइदिन्छु।
आज तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनु। सोमप्रसाद पाण्डेजी, ओम प्रकाश आर्यजीले भन्नुभएको छ तपाईँले तोडमोड गर्नु भएको छ
म त्यसको संशोधनकर्ता पनि हो, म संसदको सदस्य पनि हो, म पार्लियामेन्ट मेम्बर पनि हो र मैले यस विषयमा संशोधन पनि दिएको थिएँ।
शिक्षा शिक्षा विधेयकमा।
र अहिले जुन गोविन्द केसीको माग के हो भन्दाखेरि काठमाडौँमा मेडिकल कलेज नखोल्ने, नेपालमै मेडिकल कलेज नखोल्ने, एउटा विश्वविद्यालय 5वटा भन्दा बढ्तालाई सम्बन्धन नदिने। यसको मतलब के हो? मेडिकल कलेज नखोल, अहिले त सबैलाई दिएको छ नि है।
त्यसको प्रश्नीकरण हजुर,
सुन्नु सुन्नु, त्यस कारण चाहिँ यो सबै कुरा के भन्दाखेरि चाहिँ यो देशमा मेडिकल कलेज नखुलोस्, कन्सल्टेन्सी मार्फत विदेशमा पठाउनको निम्ति चाहिँ बङ्गलादेशमा, चिनमा, फिलिपिन्समा, भारतमा विद्यार्थी पठाउनको निम्ति त्यो कन्सल्टेन्सीले काम पाइराखौँ, त्यसको चाहिँ मुनाफा कन्सल्टेन्सी लिएर।
तपाईँलाई मैले हिरो कि सुन्नुहोस् है सोमप्रसाद पाण्डेजी,
सुन्नुहोस्, म रोक्छु, मेरो अलिकति म प्रश्न पार्छु, प्रश्न पार्न दिनु पऱ्यो नि त मलाई प्रश्न सोधेपछि। त्यस कारण चाहिँ अहिले सबभन्दा ठुलो सबैले बुझ्नु पर्ने, म दर्शकसँग यही अनुरोध गर्छु, अहिले नेपालबाट एक वर्षमा बङ्गलादेशमा मात्रै 5000 विद्यार्थी पढ्न गएका छन्, तिनलाई यहाँ पढाउन सकिन्न। यदि यो मुलुकमा चाहिँ डाक्टरको आवश्यकता होइन भनेदेखि है, सुन्नु, हाँस्नुहोस्, तपाईँहरू हाँस्नुहुन्छ किनखेरि कन्सल्टेन्सीहरूले त काम हो नि त, अनि गएको
म अलि लामै हाँसेँ यसमा चाहिँ, लामै हाँसेँ मैले। 5000, आम्मामामा,
भन्नुहोस् त।
छैन तपाईँको।
500 हो सर, 500 नेपालबाट बाहिर जाने पहिला 1700 थियो, अहिले 500 मात्रै झरेको छ कि सर।
ल ठिक छ, तपाईँ 1700 ठिक छ, ल 500, ल तपाईँले 500लाई नेपालमा पढाउनु पर्दैन, तपाईँले नेपालमा पढाउनु पर्दैन, हाम्रो पैसा किन विदेश जान्थ्यो नि?
5000 कहाँबाट भयो त भने? पहिला 1700 थियो, अहिले 500मा झऱ्यो नि।
तपाईँको हिसाब हेर्नुहोस्, तपाईँको त्यो मेडिकल कलेजमा विदेशमा पढ्न गएको विद्यार्थीहरू भने 2005देखि 14को मात्रै हेर्नुहोस्, 1 खरब 14 अरब त पैसा मात्रै गएको छ यसरी। अनि सुन्नु सुन्नु हो, सुन्नु सुन्नु, अब अलिकति विधेयक म बताउँछु।
होइन, अहिलेको अवस्थामा तपाईँले छ नि विधेयकको बारेमा हामीले छलफल गरिरहेको छौँ।
अब यहाँ के आयो भनेदेखि चाहिँ जस्तो ओमप्रकाशजीले भन्नुभयो प्रस्तावना कुरा हो। म सबै दर्शक महानुभावलाई अनुरोध गर्न चाहन्छु, कानुनको म पनि अब 25 वर्षदेखि पार्लियामेन्ट मेम्बर हुँ, म कानुनको पनि विद्यार्थी हुँ, मैले पार्लियामेन्ट्री सिस्टम बुझेको छु, तर कुनै कार्यदलको नाम लेखेर प्रस्तावनामा त्यो चाहिँ ऐनमा आउँदैन। एउटा कुरो, त्यो कुरो चाहिँ हाम्रो सुन्नु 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 म होइन, अर्को अलिकति म प्रश्न पारिदिन्छु।
अब तपाईँलाई मैले हिरो कि ठ्याक्कै सुन्नुहोस् सोमप्रसाद पाण्डेजी, होइन तपाईँले प्रश्न पारिसक्नु भएको छ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्
त्यो बाहेकको सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस्, त्यो बाहेकको सुन्नुभयो भनेदेखि अहिलेको ऐनमा हामीले प्रत्येक एउटा प्रदेशमा सरकारको तर्फबाट मेडिकल कलेज खोल्ने भनेर भनेका छौँ। गोविन्द केसीको माग के हो, काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न दिन हुन्न भन्नेको त्यो पनि अब नदिनको निम्ति चाहिँ त्यो पनि बन्देज लगाएको छ ऐनले। काठमाडौँ बाहिर खोल्न पाउँछ तर काठमाडौँभित्र खोल्न नपाउने भनेर भनेको छ। अब 5वटा भन्दा बढ्ता नदिने एउटा यो विश्वविद्यालयले भनेको छ, त्यसमा पनि के छ भन्दाखेरि चाहिँ 5वटा भन्दा बढी नदिने, तर योभन्दा पहिला सम्बन्धन दिइसकेका जसले भवन बनायो, सारा खर्च गर्यो, सारा कुराहरूको तयारी गरिसकेपछि तिनको निम्ति काठमाडौँ बाहिर खोल्छ भने दिने भन्ने खालको चाहिँ छ। त्यसको सँगसँगै अहिले चाहिँ के छ, 10 वर्षभित्र अब चाहिँ यो चाहिँ चिकित्सा शिक्षालाई मुनाफा रहित बनाउने, मान्छेले त्यस बेसरी पैसा लगानी गरेर नाफा कमाउन, सुन्नु सुन्नु सुन्नु, अब सकेँ नाफा सुन्नु न, म भन्छु यो सरकारले सुन्नु सुन्नु, होइन मैले म सक्छु, त्यस कारण अब 10 वर्षभित्र मुनाफा रहित बनाउने सबै विश्वविद्यालय यो चाहिँ मेडिकल कलेजहरू अनि एमडी गर्नेलाई निःशुल्क पढाउने यो खालको चाहिँ व्यवस्था अहिलेको सरकारको चाहिँ यो ऐनले गरेको छ।
दिपक खड्काजी, सुन्नुहोस् पाण्डेजी, एकछिन तपाईँ छ नि धैर्य गर्नुहोस् न, त्यसपछि तपाईँलाई म फेरि पनि प्रश्न गर्छु।
यो गोविन्द केसीको माग हो, तर वर्तमान सरकारले मुलुक र नेपाली जनता र नेपालका चाहिँ डाक्टरको हितमा यो सबै कुरा ल्याएको छ। भनेपछि अहिलेको त यो ऐन त धेरै
दिपक खड्काजी, अहिले सुन्नुहोस्,
यो विषय
अगाडि छ।
हामीले समग्र रूपमा विश्लेषण गरिरहेछौँ।
अब
शिक्षा शिक्षा विधेयकमा तपाईँको असहमति छ कि छैन?
पाण्डेजीले भनिसक्नुभयो, जनताले हामीलाई हेरिरहनु भएको छ, यसमा नढाँटी भन्दा हुन्छ कि दुईटा मात्र भन्दा तिनवटा विषय छैन। एउटा कुरा त के छ भने पटक पटक सबै सरकारहरूले डाक्टर गोविन्द केसीसँग वार्ता गरेका छ। आज उहाँ अनसनमा हुनुहुन्छ। उहाँले आजै मात्रै होला सांसदहरूलाई चाहिँ गुहार्नु भएको, नभए त्यो पनि गरिरहनु भएको छैन। र त्यसो भएका कारणले यसको मूल कुरा चाहिँ के हो त भन्दा यहाँ दुईटा कुरा छ। अब दुईटा हस्पिटलहरूले लगानी गरिसकेका छन्। मनमोहन आदरणीय अब पूर्व प्रधानमन्त्री सम्मानीय व्यक्तित्व, हाम्रो होइन होइन
त्यो मनमनलाई रोक्नु त ल्याएको नि यो विधेयक चाहिँ गोविन्द केसी अनसनै त्यसैमा निहित छ, अब त अन्त जानै पर्दैन, त्यहीँबाट सुरु भएको हो।
मनमोहनजीको म बताउँदैछु, म तपाईँ होइन अहिले मलाई ए सोम सर अहिले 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 तपाईँ सुन्न पर्छ क्या, तपाईँले बोलिसक्नुभयो नि त, अब हजुरले बोलिसकेपछि सुन्न पनि पर्यो क्या, यसमा सुन्न पनि पर्यो क्या।
अब मनमोहन अधिकारीको चाहिँ नाममा आएको मेडिकल कलेज रोक्नको निम्ति यो सबै अनसन बसेको त्यसैको निम्ति हो। त्यसको पछाडि डाक्टर साहबहरू पनि लाग्नुभयो, कतिपय चाहिँ नेता लाग्नुभयो, त्यस कारण चाहिँ यसमा त कुनै दुविधै छैन।
अनि म भन्न मजा आउँछ। एउटा यो हस्पिटल, एउटा झापाको हस्पिटल, दुईटा लगानी भइसक्यो, ठुलो लगानी छ भन्ने एउटा पक्षको कुरा छ। अर्को कुरा के छ भने होइन, अब यो अहिले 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 यसरी मलाई भन्न दिनुहोस् न,
होइन, यसरी नजाउँ, लगानीमा नजाउँ, मुलुकको आवश्यकता हो कि होइनबाट जाउँ कि नेपालमा मेडिकल कलेजको आवश्यकता छ कि छैन, किन यहाँका विद्यार्थी बाहिर पढ्न गएका छन् है?
म भनौँला नि, पहिले मलाई भन्न दिनुहोस् न। आज यो कुरा नि जनताले बुझ्या छन्, हेर्नुहोस् सर होइन, म पनि त्यसैमा जोड दिइराखेको छु, ठुलो कुरा छैन। र डाक्टर केसीले के भनिरहनु भएको छ भने अहिले चाहिँ अब हस्पिटलहरूले क्वालिटी दिन सकेनन्, हस्पिटलहरू बढी भए होइन, जनताले सर्वसुलभ हिसाबले औषधि उपचार गर्न पाएनन् भनेर जुन एजेन्डा उठाएर बस्नु भएको छ, यो फेरि पनि वार्ता गर्दा भयो, दुईटालाई छोडौँ, अब भएका भइगए, अब नगरौँ भनेर पनि त जान सक्छ होला नि त सरकार, बसेर कुरा गरे भयो नि त। हाम्रो त्यो अनुरोध हो। पटक पटक सरकारले चाहिँ निर्णय गर्ने, छलफलमा पुग्ने, अनि फेरि उहाँ गएर अनसनमा बस्ने, एउटा
होइन, सहमति गर्ने अनि कार्यान्वयन नगर्ने अहिलेको ज्वलन्त मुद्दा त त्यो हो नि।
टुङ्गोमा पुर्याउनु पर्यो। यो सरकारलाई हाम्रो पनि आग्रह हो, यदि त्यो आवश्यकता हो भने
होइन, अहिले गोविन्द केसीसँग भएको सहमतिमा कुन बुँदा पुगेन मलाई भन्नुहोस् नि त। ल बताउनुहोस्।
ओम प्रकाश अर्यालजी तपाईँले बताइदिनुहोस् न,
त्यो हो भने
एउटा
तपाईँ
यो दुईटा भन्दा तेस्रो विषय
प्रस्ताव सुन्नुहोस्,
होइन, तपाईँले बताइदिनुहोस् ल।
छैन।
ओम प्रकाशजी
त्यसो भयो भने जनताले राम्रो बुझेका छन् होइन।
एउटा प्रस्तावनामा हामीले लेखेनौँ, लेख्न सक्दैनौँ र कानुनी कुरा होइन त्यो, कानुनी पार्लियामेन्टरीको हिसाबले
होइन, ल ल तपाईँ ओम प्रकाशजीले तपाईँलाई बताउनुहुन्छ, सुन्नुहोस्
अरू पनि छ
संसदको पनि गरिमा हुन्छ, संसदको एउटा चाहिँ आफ्नो क्षेत्राधिकार हुन्छ, तर चाहिँ प्रस्तावनामा फलानु आयोगको अनुसार भनेर लेखिँदैन है।
ल, तपाईँले बताइदिनुहोस् त कुन कुन कुरा छैन
सहमति होस् या नहोस् त्यो पार्लियामेन्ट कुरा हो त्यो चाहिँ।
अनुसार अलिकन बोल्न मेरो पनि अलिकन स्पष्टीकरण दिनुपर्ने हो, बोल्न दिनु होला होइन, किन अब सरले एकदम धेरै कुराहरू भन्नुभएको छ यहाँ, कतिपय कुराहरू तथ्यगत हिसाबले पहिला करेक्सन गरौँ होइन।
शिक्षा विधेयकमा, ठ्याक्कै भन्नुहोस्।
यसमा जुन यो प्रस्तावनाको चाहिँ अनुसार चाहिँ होइन कि प्रस्तावनाको मर्म र भावनालाई दृष्टिगत गरी भनेको हो। त्यो चाहिँ त्यो कार्यदलको नाम किन लिनु पर्यो भन्दा त्यो चाहिँ बिउ हो कि यो ऐन आउनुको बिउ नै त्यही हो होइन।
त्यस्ता धेरै कार्यदल बनेका छन् है, हामीले त्योभन्दा राम्रो कार्यदलको चाहिँ प्रतिवेदन पनि छ।
होइन
हामीले विगतमा भएका कतिपय ती प्रतिवेदनका आधारमा हामीले त्यसको मजमुन, त्यसको चाहिँ मर्म, त्यसको भावना त्यसमा लेख्छौँ है।
ठिक छ। प्रस्तावनामा त्यसको चाहिँ बिउको कुरा उल्लेख गरिन्छ कि कसरी जन्म्यो, त्यसको कारण के कारणको उल्लेख गरिन्छ। अरू अन्तर्राष्ट्रिय कानुनका प्रस्तावनाहरूमा पनि त्यो कुराहरू देखिन्छ होइन, त्यो कुरा छ। त्यो एउटा सहमतिमा पहिलेदेखि सहमति भइरहेको, दुई दुईचोटि अध्यादेशमा आइसकेको, कानुन मन्त्रालयले पनि ओके गरेकै विषय हो पहिला पनि है। त्यसमा अहिले आएर चाहिँ बखेडा झिक्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने एउटा विश्वविद्यालयले 5 भन्दा बढीलाई चाहिँ सम्बन्धन दिन नसक्ने भन्ने कुरा छ। त्रिभुवन विश्वविद्यालयको आफ्नो आङ्गिक समेत गरेर 10वटा छ, काठमाडौँ विश्वविद्यालयको आफ्नो समेत गरेर 11वटा छ है।
पूर्वाञ्चलकोमा के छ?
त्यसकारणले यो चाहिँ थ्रेसोल्ड धेरै नागिसकेको अवस्था छ र यो अनुगमन गर्न जाने नियमन गर्न सक्ने क्षमता यिनीहरूले गुमाइसकेको भन्ने कुरा उनीहरूको आफ्नो निर्णयले बताइसकेको छ।
कम छ।
तर यसको पनि चाहिँ के थियो भने यो सहमति हुँदाखेरि चाहिँ केही कुराहरू बचाउ गरेको थियो कि यसमा सहमति व्यवहारिक सहमति गरेको, किन भन्दा विज्ञलाई राखेरै गरेको, त्यो करकापमा गरेको अवस्था पनि होइन, सरकारले पनि विज्ञ राखेरै गरे हो। त्यतिखेर चाहिँ धर्मकान्त बास्कोटा मेडिकल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ,
पूर्वाञ्चल अन्तर्गत गरे नि त हुन्छ नि,
तर ओम
दिव्या सिंह म्याडम
पूर्वाञ्चल
प्रकाश अर्यालजी, अहिलेको
हुनुहुन्छ। हजुर
अन्तर्गत गरे नि हुँदैन
प्रश्न भनेको छैन,
होइन, आउँछु,
झापाको,
जनताका प्रश्नहरू छन् क्या।
हजुर होइन,
त्यो दुईटा गर्नुपर्छ क्या,
डाक्टर गोविन्द केसीमाथि पनि
एउटा एउटा एउटा
हजुर होइन, एकछिन एकछिन
उहाँले जसरी अनसन बसिरहनु भएको छ, त्यो
होइन, यस्तो के
होइन, प्लिज यो पहिला तथ्यमा स्पष्ट
अनसनलाई
त्यो दुईटा
गरिदिनु।
आज उहाँले जुन एजेन्डा बनाउनु भएको छ नि,
गर्नुपर्छ क्या।
हजुर
सबै माग पुरा भइसकेपछि उहाँ त अनसन
म त्यसमा तपाईँलाई सपोर्ट गरौँला।
होइन,
बस्नुपर्ने आवश्यकता थिएन भन्ने।
होइन, एउटा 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 ओम प्रकाशजी, एउटा मिनट तपाईँसँग मेरो अनुरोध एउटा के सुन्नुहोस्, एउटा कुरा चाहिँ म अनसन बस्ने हाम्रो गोविन्द केसीसँग मेरो अनुरोध पनि छ, मेरो माग पनि छ।
कहाँ माग पुरा भयो त? ल हेर्नुहोस् न, यहाँ देखाउनुहोस् न प्लिज। होइन प्लिज, म तथ्य बता होइन, तपाईँले तर्क होइन, तर्कमा नजाऊ।
यसो पहिले बोल्न दिउँ।
गोविन्द केसी एकछिन ओम प्रकाशजीलाई मैले यसैमा बिच थप्न खोजेको, गोविन्द केसीले अहिलेसम्म एउटा विश्वविद्यालयले ल ठिक छ 11वटा आङ्गिक क्याम्पस अथवा चाहिँ त्यसको चाहिँ सम्बन्धन दियो, ल उसले चाहिँ आफ्नो चाहिँ स्ट्रेन्थ बढाउन सकेन, उसले चाहिँ अन्वेषण गर्न सकेन, कि त्यो विश्वविद्यालयको स्ट्रेन्थ बढाउनु पर्यो, त्यसको क्षमता बढाउनु पर्यो। नभएदेखि मेडिकल कलेज आज हेर्नुहोस् 1130मा स्थापना भएको क्याम्ब्रिज विश्वविद्यालयले 13औं शताब्दीमा स्थापना भएको अक्सफोर्ड विश्वविद्यालय संसारका करिब करिब 5000 भन्दा बढी चाहिँ युनिभर्सिटीलाई कन्ट्रोलमा राख्न सकेका थियो। आखिर त्यसको पनि क्षमता वृद्धि भएर होला नि त, हामीले त्यो क्षमता वृद्धि गर्न किन नलाग्ने? आज चाहिँ मेडिकल कलेज खोल्नलाई चाहिँ रोक्ने अनि त्यसमा युनिभर्सिटीको चाहिँ क्षमता वृद्धि गर भन्न नसक्ने हामीले, अनि उहाँले त्यो प्रस्ताव गर्न नसक्ने। यही देशमा मेडिकल कलेज खोल्नुपर्छ, त्यस कारण सबभन्दा पहिला युनिभर्सिटीको चाहिँ क्षमता वृद्धि गरियोस् उसले चाहिँ अनुगमन गर्ने, क्षमता वृद्धि गर्ने काम गरोस्।
स्पष्टीकरण गर्छ
उहाँले किन भन्न नसक्ने अनि उहाँले किन रोक्ने हो?
होइन?
यो सबभन्दा मेरो ओम प्रकाशजी यसमा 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 मेरो अनुरोध छ, सुन्नु सुन्नु, म त यसको सुन्नुहोस्, म त यसमा बिल्कुल तपाईँले चाहिँ जेसुकै भन्नुहोस्, गोविन्द केसीको माग यो मुलुकको निम्ति अहित छ, नेपाली जनताको भोलिको शिक्षाको जुन उज्यालो हो त्यसबाट वञ्चित गर्नेछ र मुलुकको
दुई तिहाई सत्ता पक्षलाई दिने हो भने ठिक हुन्छ होइन, त्यो चाहिँ विपक्षीको चाहिँ आवाज सुन्नुपर्छ क्या हिसाबले।
होइन, सोमप्रसाद पाण्डेजी एकछिन सुनिदिनुहोस् न, उहाँको कुरा पनि त सुनिदिनुहोस् न
दुर्भाग्य निम्ताउने हो। पढ्न चाहिँ गर्छन्, सुन्नु, त्यस कारण सुन्नु,
होइन, यस्तै
तपाईँले।
पढ्न चाहिँ सुन्नुहोस्, एउटा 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 कुरा
खालको इन्टरभ्यूमा पनि सिङ्गल सिङ्गल राखिदिनुहोस् प्लिज होइन, मेरो त स्पष्टीकरण दिन पाउनु पर्यो नि मैले
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
होइन, तपाईँले बोलेकै कुरा सपोर्ट गरे मैले।
होइन।
गोविन्द केसीले किन अहिले चाहिँ काठमाडौँ विश्वविद्यालयको क्षमता वृद्धि गर्नु पर्यो भन्नुभएको छैन?
होइन, मेरो कुरा त
किन नभनेको उहाँले? क्षमता वृद्धि गर्नु पर्यो, 20वटा कलेजलाई त्यो सम्बन्धन दिए, तर चाहिँ त्यो क्षमता वृद्धि गरेर दिए, किन भन्नु भएन उहाँले? त्यो भन्नु पर्यो नि त उहाँले।
ओम प्रकाश,
यसमा
अनि अहिले त्यो
अब आज
समाधान छ
नभने मेडिकल कलेज नदिए भन्ने हो।
डाक्टर गोविन्द केसीमाथि उहाँले जुन आरोप लगाउनु भएको छ नि त्यसको तपाईँले छ नि कसरी हेर्नुभयो? गोविन्द केसीले राखेका मागहरू सबै पुरा भएको छ, अब उहाँले अनसन तोड्नुपर्छ होइन तपाईँको भनाइ?
होइन, यो निषेध होइन, यो निषेधको कुरा मात्रै हो होइन, यो निषेधको कुरा, त्यो हरेक व्यवहारले
बिल्कुल बिल्कुल हो, कुनै पनि बाँकी छैन। त्योभन्दा बढी अगाडि गएर चाहिँ अहिलेको ऐन आएको छ।
यसो गरौँ न, एकछिन उहाँको सुनौँ।
चाहिँ निषेधको कुरा मात्रै पुष्टि गरेको अवस्था छ होइन। अहिले नै पनि डाक्टर केसीको सम्झौताले निषेध चाहिँ गरेको छैन, निषेध गरेको छैन। यसमा यो बुँदामा है यसले के भनेको छ भने अन्यत्र जुन चाहिँ कुरा लेखेको भए तापनि यो सहमतिमा भएको कुरा, आइन्दा एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। यसअघि सम्बन्धन दिइसकेका चिकित्सा शिक्षण संस्थाको हकमा यो प्रावधान लागू हुने छैन। 10 र 11 छ, त्यसको लागि अब त्यो फिर्ता ले भन्न मिलेन। अनि अर्को के छ, बचाउको कुरा पनि छ क्या यहाँ। काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा आयोगले नीति निर्माण गरी निर्णय गरे बमोजिम हुनेछ। अब आयोग बन्दैछ, आयोगले नीति बनाउँछ र निर्णय गर्छ, त्यो चाहिँ अपवाद केही छ है भन्ने कुराहरू व्यवहारिक हिसाबले पहिले चाहिँ यहाँ पनि छ कि। तर अहिले के गर्नुभयो यहाँ हेर्नुहोस् है, यो छर्लङ्ग देखिन्छ कि, छर्लङ्ग देखिन्छ यहाँ। यतापट्टि चाहिँ 5 भन्दा बढीलाई नदिने भन्ने कुरा लेखियो, अनि यो ऐन, तर यो ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेका 10 र 11 ले भइसक्यो र मनसाय पत्र लिई मापदण्ड पुरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाको हकमा यो प्रावधान लागू हुने छैन, यो प्रावधान लागू हुँदैन। काठमाडौँ उपत्यका बाहिरका अन्य शिक्षण संस्थाका हकमा आयोगले निर्णय गरे बमोजिम हुनेछ। आयोगले निर्णय गर्दा यस ऐनको कुनै प्रावधानले पनि बाधा पुर्याउने छैन, पुग्ने छैन भनेर भनेपछि यसले चाहिँ बीएमसी कलेजलाई ऐनको क्षेत्राधिकारबाट पनि उन्मुक्ति दियो र चाहिँ आयोगको क्षेत्राधिकारबाट पनि उन्मुक्ति दियो। यो ऐन, यो चाहिँ विधेयक ऐन जारी हुँदाका बखतमा किस्तीमा लगेर चाहिँ बीएमसीलाई हामीले सम्बन्धन दिनुपर्नेछ, जबकि त्यो चाहिँ त्यसको चाहिँ अहिलेको पूर्वाधारको अवस्था के छ, कुनै बिल्डिङ सर्क्यो कि ढल्यो कि, अथवा त्यहाँको इक्विपमेन्ट बेचिसक्नुभयो कि, त्यहाँको अकुपेन्सी पेसेन्टहरूको अकुपेन्सी छैन कि, फ्याकल्टीहरूको सङ्ख्या घट्यो कि होइन, अहिलेको अवस्था के छ भन्ने कुरा पनि हेर्नु परेन कि उहाँको लागि।
सुन्नुहोस्,
सोमप्रसाद पाण्डे, तपाईँलाई थाहा छ
विशेष प्रश्न
एउटा कुरा चाहिँ मलाई एकदम सुन्नु सुन्नु सुन्नु, म अलिकति थोरै प्रश्न भएको छ।
यो चिकित्सा शिक्षा विधेयकमा छ नि जुन कुरा तपाईँले उल्लेख गर्नुभएको छ नि चिकित्सा विश्वविद्यालय खोल्ने भनेर, त्यो त गलत हो नि, सहमतिभन्दा विपरीत आयो नि त
होइन विश्वविद्यालय होइन, होइन, सहमति कुरा गर्नुहुन्छ भने मुलुकको आवश्यकता सहमति के के भयो? 46 सालको सहमति सम्झाउनुहुन्छ, राजस्थान गरेको सहमति तोड्नु परेन। त्योभन्दा पहिला 62 63 जनआन्दोलनपछि चाहिँ के सहमति भयो त्यो तोड्नु परेन।
होइन।
सहमति सधैँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा के हो भने मुलुकको आवश्यकता अनुसार संविधान, सुन्नु सुन्नुहोस्, मुलुकको आवश्यकता अनुसार, नेपाली जनताको आवश्यकता अनुसार संविधान संशोधन हुन्छ, ऐन संशोधन हुन्छ, कतिपय सहमतिको परिमार्जन हुन्छ, अनि एउटै रहन्छ।
सहमति तोड्दै जाने हो भने किन सहमति गर्ने त? त्यसो भए सत्तारूढ दलले नै सहमति तोड्ने हो भने, लत्याउने हो भने किन गर्नुभएको त गोविन्द केसीसँग तपाईँले?
ल त्यसपछिदेखि गोविन्द केसीले तपाईँले कुन त्यो एउटा झापाको बिएनसी के भन्नुभएको छ, त्यो मेडिकल कलेजले राम्रो पढाइ गर्यो कि गर्न भनेर चाहिँ त्यसमा अनसन बस्न जानुहोस् न, त्यसपछिदेखि खोजी गर्नुहोस् न, त्यस्तो कुरा हुन्छ।
होइन, तपाईँले एउटा, मैले तपाईँलाई पनि सत्ता पक्षको भएर एउटा प्रश्न सोध्छु कि तपाईँलाई म, आयोग र ऐनको क्षेत्राधिकारबाट किन निकाल्नु पर्यो उहाँले ल भन्नु?
त्यस कारण सुन्नु सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा म बिल्कुल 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 सहमत के छैन भन्दाखेरि चाहिँ, अनि एउटा सहमति 15 वर्ष पहिला भएको थियो, त्यो सहमति किन तोडियो? तोडिन्छ।
होइन, बीएमसीलाई आयोग र ऐनको क्षेत्राधिकारबाट किन निकाल्नु हो प्रकाश
संविधान त संशोधन भएको छ, सुन्नुहोस् न, संविधान त
होइन, उहाँको प्रश्नको उत्तर दिनुहोस् न।
तपाईँ सांसद हो, मैले प्रश्न सोध्न पाउँछु त?
परिवर्तन भएको छ, अनि ऐनको कुरा हुन्छ। त्यस कारण चाहिँ मुलुकको आवश्यकता अनुसार
होइन, तपाईँले उहाँको प्रश्न
यसमा बताइदिनु न, ऐन र यो चाहिँ आयोगको क्षेत्राधिकारबाट किन निकाल्नु भयो ल?
हेर्नुहोस्। अब जेसुकै भन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले ऐनको कुरा गर्नुभएको छ, ऐनमा धेरै छलफल भएर एउटा मात्रै गोविन्द केसीको सिङ्गल अनसन हो, त्यसमा चाहिँ केही केही नेपाली काङ्ग्रेसका साथीहरूको सहमति हो, केही केही त्यो चिकित्सा क्षेत्रमा लाग्नुभएका साथीहरूको सहमति। तर यो ऐन बनाउँदाखेरि विज्ञ आएको छैन कि, अनि त्यसपछि विश्वविद्यालयको प्रतिनिधि आएको छैन कि, सांसदले छलफल गरेको छ। हामी 25 वर्षदेखि यही ऐन बनाउनको निम्ति आफ्नो सबै सम्पूर्ण समय त्याग गरेका मान्छे हौँ।
खड्काजी, अब कङ्ग्रेस पार्टीको कुरा आयो कि कङ्ग्रेस पार्टीले आजको दिनमा यो सहमतिलाई जसरी हेरिरहेछ,
अनि त्यसपछि गएर यसलाई गलत भन्ने।
म तपाईँलाई अघि पनि मैले निवेदन गरिसकेँ होइन।
तपाईँहरूले पनि गोविन्द केसीलाई छ नि अनसन बस्नको लागि बाध्य पारिरहनु भएको छ है, काङ्ग्रेसले पनि ब्याक सपोर्ट गरिरहेछ आज।
सुन्नुहोस्, यस विषयमा मैले अघि पनि प्रश्न पारेँ। प्रतिपक्षले सरकारलाई सचेत गराउँछ, सजग गराउँछ, सही बाटोमा हिँड्न लगाउँछ।
त्यसो भए गोविन्द केसीको मागको पक्षमा कङ्ग्रेस छ आज?
सुन्नुहोस् न, म भनिहाल्छु नि, त्यो पनि सुनिरहनुहोस् न, सुनिरहनुहोस् न।
100% यो माग पुरा हुनुपर्छ भन्ने पक्षमा छ कङ्ग्रेस?
त्यस कारणले अहिले गोविन्द केसी अनसनमा हुनुहुन्छ।
उहाँको जीवन रक्षाको पनि माग गर्दछ प्रतिपक्ष नेपाली काङ्ग्रेस र उहाँसँग भएका सम्झौता कार्यान्वयन गर्न मिनी संसदबाट छलफल भएर आएका विषयमा अझ घनीभूत छलफल गरोस्। केही कुरा चाहिँ त्यहाँ कम्प्रोमाइज गर्ने छ भने गरोस्, सरकारले त्यति त गर्नु पर्यो नि।
तत्काल यो विधेयक पारित नहोस् भन्ने पक्ष कङ्ग्रेस हो
विधेयकका मात्र एउटा मात्र विषय छैन कङ्ग्रेसको। मैले भनिहालेँ नि, कङ्ग्रेसको श्रृङ्खलाबद्ध रूपमा सरकारले गरेका गतिविधिमा छ।
होइन, तर आजको कुरा गरेको मैले, तपाईँले जसै प्रतिनिधि सभा अवरुद्ध गर्नुभयो नि, आजको मुख्य माग के हो?
आज त्यो पनि एउटा विषय छ। त्योभन्दा पनि मुख्य विषय भनेको आज जसरी हाम्रा सम्मान्य पूर्व प्रधानमन्त्रीका नामहरूमा खोलिएका हस्पिटलहरूलाई हटाउने या त्यो कङ्ग्रेसका नामका नेताहरूका नाममा भएका हस्पिटलहरूलाई समाप्त गर्ने रणनीतिमा सरकार लागो, यसो हुनु हुँदैन
मुख्य माग के हो त?
कुन कुनमा लाग्यो र?
भन। गिरिजाप्रसाद कोइरालाको विषयमा
मनमोहन अधिकारीको विषयमा
मनमोहन हामी त्यो पनि हामी भनिरहेको छौँ होइन,
हो नि त, आयो नि त है। अनि सुशील कोइरालाको विषयमा यसमा म अलिकति थोरै प्रश्न पारौँ।
सुशील कोइरालाकै विषयमा होइन, हस्पिटल यो र त्यो विषय अलग हुन् है, फेरि त्यसरी पनि लिनुपर्छ र त्यसरी गर्नु पर्दैन।
तर के भने
यसमा आग्रह पूर्वाग्रह राख्नुपर्ने के विषय छ? सरकारलाई के यत्रो आपत पर्यो?
गिरिजाप्रसाद कोइराला त तपाईँलाई थाहा छ परिवर्तनकारी नेता हो नि त, हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छ नि
सुन्नुहोस् न, त्यसमा त मेरो सुन्नुहोस्, म त के हो भने सुन्नुहोस्,
उहाँहरूकै सङ्घर्ष
सूत्रधार हो नि।
यसमा त म एकदमै क्लियर छु।
बलिदानका कारण उहाँहरू हुनुहुन्छ।
उहाँको नाममा खोल्न लागेको अस्पताललाई तपाईँले किन निषेध गर्ने,
त्यति मात्र होइन, यो गिरिजाप्रसाद
होइन, एउटा
किन बन्द गर्ने, किन खारेज गर्ने?
कोइरालाको
कुरा यहाँलाई म थोरै स्मरण गराउँ। आजभन्दा 4 दिनै भयो होला प्रधानमन्त्रीले सदनमा बोल्नुभएको, के भन्नुभएको छ? नखोल्ने भन्नुभएको छ। यसलाई अब अझै थप यसलाई अलि स्ट्रङ बनाएर अझै यसको विषय ठुलो पारेर यो सामान्य एउटा श्वास प्रश्वास एउटा चाहिँ हस्पिटल मात्रै हो भने कि त्यसलाई चाहिँ एउटा ठुलो रूप दिएर खोल्नुपर्छ भन्ने उहाँको प्रस्ताव छ।
भनेपछि सङ्घीय सरकारको मातहतमा नराखिकन प्रदेशमा पठाए हुन्छ भन्नुभयो हो।
अर्को कुरा सुन्नुहोस् अर्को, अनि त्यसपछि होइन न होइन न त्यो होइन नि त, त्यस कारण चाहिँ त्यो त अब
सङ्घीय सरकारको मातहतमा किन राख्ने?
नभए 11वटालाई प्रस्ताव
आज
तपाईँले सुन्नु
सङ्घीय सरकारको
गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको
होइन
मातहतमा
अस्पताल
सबै आएको छ।
11वटा राख्दै गर्दा 9वटालाई राखेर दुईटा हटाउनु पर्ने कारण के?
मात्रै के हो भने सुन्नुहोस् न, मात्रै के हो भने अब मात्रै के हो भने जस्तो सुशील कोइराला मेमोरियल अथवा क्यान्सर हस्पिटल भन्नुभयो भने त्यो सामुदायिक हो कि अनि नेपाल सरकारको पूर्ण जिम्मा हो कि कुनै एउटा चाहिँ के संस्थागत चल्ने हो कि कुनै निजी हो कि भन्ने कुरो चाहिँ अझै पनि त्यसलाई क्लियर भएको छैन। त्यसो सुन्नुहोस् न, त्यस कारण चाहिँ त्यसलाई एउटा क्लियर एकछिन म
सरकारलाई थाहा छैन। एक एक वर्षसम्म अनुसन्धान गरेर यसको आवश्यकतामाथि छलफल गरेर
बताउँछु म। त्यस कारण चाहिँ त्यो टुङ्गो लगाउन हो। एउटा कुरा म सम्झाउँ, आजभन्दा 11 महिना पहिलासम्म नेपाली काङ्ग्रेसको सरकार थियो, सुशील कोइराला बित्नुभएको आज 4 वर्ष पुगिसक्यो, अनि त्यो उसले चाहिँ निर्णय गर्न सक्थेन, अनि उसले निर्णय नगर्ने हिजो, अनि आज चाहिँ प्रतिपक्ष आउँदाखेरि चाहिँ अलिक व्यवस्थित गरेर त्यसलाई ठुलो बनाऊ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ दोष लगाउने।
त्यतिखेर निर्णय भएको छ।
सुन्नु अर्को कुरो, अनि गिरिजाप्रसाद कोइरालाको विषयमा हाम्रो कुनै दुविधै छैन, मनमोहनको विषयमा कुनै दुविधा पार्नै हुन्न, तर हामी त्यसलाई चाहिँ अलिकति होइन, हाम्रो प्रधानमन्त्रीको भनाइ के हो भन्दाखेरि त्यसलाई
अहिले तपाईँहरूले सङ्घीय सरकार मातहतबाट खारेज गर्नुभयो, निर्णयको कुरा कहाँ मात्रै हो र?
होइन, तपाईँहरूले किन खारेज गर्नुभयो त?
चाहिँ अलि छैन, खारेज छैन, बिल्कुल छैन।
सङ्घीय सरकारले किन खारेज गरेको त?
त्यो
आफ्नो
सङ्घीय सरकारको
प्रस्तावमै छ, त्यसलाई
मातहतबाट खारेज गरेको छ, आइसक्यो बाहिर।
मातहतबाट तपाईँहरूले 9वटा 11वटा प्रस्ताव गरेकोमा 9वटालाई पास गर्नुभयो, दुईटा छोड्नुभयो।
सुन्नु त्यसमा कुनै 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 खारेज भएको छैन, खारेज भएको छैन।
तपाईँहरूले के नियत त्यसको पछाडि?
मात्रै के हो भनेदेखि अब त्यसको चाहिँ अपग्रेड कति गर्ने, कुन रूपको बनाउने, कुन स्तरको बनाउने भन्ने कुरो मात्रै अलिकति बाँकी रहेको।
50वटा बेड पुग्दैछ, 700 रोपनी जग्गा छ, 24 घन्टा सेवा दिइराखेको हस्पिटल छ, अनि यसमा सरकारलाई
प्रधानमन्त्री पनि अहिले चाहिँ त्यस विषयमा प्रश्न बोल्नु भएको छ, कुन रूप दिने है, कुन रूप दिने भन्ने मात्रै कुरा हो। चाहिँ
ओम प्रकाश अर्यालजी,
के टाउको दुखेछ?
एउटा नर्सिङको
तपाईँहरूले दुवैजना नेताको कुरा सुन्नुभयो। अब ठ्याक्कै मलाई बताउनुहोस्, डाक्टर गोविन्द केसीको अवस्था एकदम नाजुक हुँदै गएको छ। सरकारको दायित्व जिम्मेवारी हो उहाँलाई अनसन तोडाउनको लागि पहल गर्नुपर्ने, तर सरकारले गरेन, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ। अब डाक्टर गोविन्द केसीले यो विधेयक आजको दिनमा सर्वसम्मतबाट हाउसबाट पारित हुने सम्भावना छैन, अपोजिसन गोविन्द केसीको पक्षमा छ। अब तपाईँहरू के गर्नुहुन्छ विधेयक पारित भयो भने?
यो अब डाक्टर केसीकै निर्णयमा भर पर्छ, हामीले त के होइन, हाम्रो यसमा अब राय सुझाव रहला, तर निर्णय त अन्तिममा उहाँकै हो, उहाँको निष्ठाको विषय हो।
होइन, तपाईँहरूको मत पनि छ नि,
खास गरेर उहाँले आफ्नो निष्ठालाई ख्याल गरेर के निर्णय लिनुहुन्छ भन्ने कुरा हो। तर अब हेर्दाखेरि अब हरेक कुरा निषेधको कुरा देखियो होइन। निषेधको कुरा के छ भने अब यसमा भएको कुराहरू त्यतिखेर जुन व्यवहारिक हिसाबले कार्यान्वयन योग्य भनेका विषयहरू पनि कार्यान्वयन नगर्ने एउटा नैतिकताको पनि सङ्कट आयो। वास्तवमा सरकार र प्रधानमन्त्रीज्यूको नैतिकताको सङ्कट आएको अवस्था छ। उहाँले चाहिँ आफूले गरेको सहमतिको डिफेन्ड पनि गर्नुहुन्न उहाँले, होइन?
कसरी नैतिकताको सङ्कट आउँछ? यो सरकार त आजको दिनमा तपाईँहरूको मागलाई सम्बोधन गरेर विधेयक
हजुर,
सम्बोधन मात्रै होइन, धेरै कुरा अगाडि बढाइदिएको छ।
होइन,
उहाँले माग राखे भन्दा
पारित गर्न तयार भएर बसेको छ।
सरकारको राम्रो चरित्र झल्किसक्यो होइन।
धेरै धेरै माथि बढाएर चाहिँ ऐनमा हामीले हुनुहोस् सुन्नुहोस्, म आफै त्यसको संशोधनकर्ता हो, त्यसको छलफलमा बसेको मान्छे हो।
समाजवादी सरकार हो कि? हजुर,
एउटा कुरा त्यो उहाँले भनेको प्रस्तावनामा उहाँको त्यो आयोगको नाम लेखिएन, त्यो देखिमा सबै पुरा भएको छ।
होइन, छैन, बिल्कुलै छैन।
आयोगको नाम लेखिँदा पनि लेखिँदैन। हेर्नुहोस्, 7वटै प्रदेशमा अब मेडिकल कलेज खोल्ने र हो एउटा कुरा चित्त नबुझाउन सक्छ है, केही केही साथीहरूको लगानी भएका मेडिकल कलेज त्यो चाहिँ नाफा रहित बनाउने 10 वर्षभित्र भन्दाखेरि चाहिँ उहाँहरूको ठुलो चाहिँ एउटा चिन्ता त्यो 10 वर्षभित्र भनेको छ।
10 वर्षपछि हो, भित्र होइन, त्यो पनि पछि भनेको छ।
त्यस कारण चाहिँ अब हामी त्यसलाई चाहिँ त्यही ढङ्गले लैजान्छौँ। वर्तमान सरकार मुलुक र जनताको हितमा काम गर्दै गर्दैन, यसमा चाहिँ निश्चित चाहिँ
थोरै म यसमा राख्छु कुरा होइन, मलाई राख्नु
होइन, एकदम समरीमा राख्नुहोस् है, हामी अब
तपाईँहरू कोही पनि
होइन समरीमा।
विश्राममा जान्छौँ।
हजुर
थाके
र अब
हेर्नुहोस् है, यहाँ चाहिँ अब यो चाहिँ समाजवादी सरकार हो, समाजवादी संविधान हो होइन। सरकारी लगानी बढाउने, सरकारले चाहिँ लगानी गरेर आङ्गिक कलेजहरू खोल्ने भन्ने सम्बन्धमा चिन्ता छैन। कसरी चाहिँ अब गैर नाफामूलक बनाउने, सेवामूलक बनाउने भन्ने, तर आजको दिनमा ऐन आउँदाको दिनमा चाहिँ उहाँहरूले किस्तीमा लगेर चाहिँ प्राइभेटलाई दिनुपर्ने छ कि। त्यसकारण होइन होइन, यो चाहिँ ऐनको क्षेत्राधिकार र आयोगको क्षेत्राधिकारबाट पनि बाहिर निकालिएको छ होइन।
तपाईँले एउटा कलेजको विषयमा तपाईँ धेरै कुरा नगर्नुहोस् न, यसरी जाने। म सबभन्दा मेरो चाहिँ आपत्ति यसैमा छ। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म ओमजी एउटा सुन्नुहोस्, एउटा मेरो सबभन्दा ठुलो आपत्ति के छ भने एउटा चाहिँ झापामा कलेज खोल्न थाल्यो कुनै पर्साई भन्ने मान्छेले, त्यसको विरोधमा सबै कुराहरू चाहिँ ऐन परिवर्तन गरे, मुलुकको चाहिँ अर्थतन्त्र रोकिने ठाउँमा पुर्याउनु पर्ने।
तपाईँलाई म यसको समाधान पनि दिन्छु, यहाँ समाधान पनि छ कि, तर त्यो समाधानमा किन जानु भएन भन्ने कुरा हो क्या।
हेर्नुहोस्, म त दावाका साथमा अहिले पनि भन्छु, हामी जस्तो भूपरिवेष्टित देशले यस्तै खालको चाहिँ हाई भ्यालुको काम गर्ने हो। तपाईँले यहाँ अझै 10वटा मेडिकल खोलेर अन्तर्राष्ट्रिय विद्यार्थी यहाँ तानेर गुणस्तरीय शिक्षा दिएर हामीले पैसा कमाउनु पर्ने हो। तपाईँले जानेको भएदेखि है, आज बङ्गलादेशले चाहिँ हाम्रो पैसा लगेर त्यहाँको अर्थतन्त्र सुदृढ गरेको छ।
तपाईँलाई म होइन बोल्नै पाइँदैन पहिलो कुरा होइन।
अनि सुन्नु सुन्नु होइन, मैले म रियालिटी बताउँदैछु, तपाईँले बुझ्न पर्ने कुरा।
यसको समाधान छ कि होइन? तपाईँलाई पनि म समाधान बताइदिन्छु कि तपाईँकै कुरालाई पनि।
तपाईँले त धेरै ठुलो भुल गर्नुभएको छ।
हजुर
हेर्नुहोस्, यसले त सुन्नु सुन्नु एउटा
सोमप्रसाद पाण्डेजी, आज तपाईँले
समाधान लिँदैछु कि,
सुन्नु सुन्नुहोस्,
ओम प्रकाश अर्यालको समाधानको सूत्र पनि त
समाधान पनि बताउँदैछु कि
होइन समाधानको
सुनिदिनु पर्यो नि त।
तपाईँलाई।
सूत्र त हेर्नुहोस्, उहाँहरूले जे गर्नुभएको छ नि मुलुकको शिक्षा नीतिको निम्ति ठुलो अहित गर्दै हुनुहुन्छ। भोलिका सन्ततिको निम्ति, नेपालको अर्थतन्त्र सुदृढ गर्नको निम्ति जसरी हामीले मेडिकल कलेज खोलेर विदेशी विद्यार्थीलाई आकर्षण गरेर आज बङ्गलादेशले यहाँका नेपालीदेखि संसारका विद्यार्थी पढाएर पैसा कमाउनु हुने, चिनले पैसा कमाउनु हुने, फिलिपिन्सले कमाउनु हुने, नेपालले कमाउनु नहुने हो, यहाँ मेडिकल कलेज खोल्नुपर्छ। तर गोविन्द केसी जस्ता मान्छेले यो देशमा मेडिकल कलेजै खोल्न हुन्न, काठमाडौँमा खोल्ने हुन्न, जहाँ घना बस्ती छ, 40 40 50 50 लाख बस्ने ठाउँमा मेडिकल कलेज खोल्न हुन्न। त्यस कारण चाहिँ यो ठुलो भुल हो, गोविन्द केसीजीको ठुलो अदूरदर्शिता हो यो। र उहाँको अनुयायीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरू पछि नलाग्नुहोस्, यसले मुलुकलाई भोलिको निम्ति ठुलो एउटा सेटब्याक दिन्छ। हेर्नुहोस्, त्यस कारण हामी त शिक्षामा जति सक्यो बढाउने, जति सक्यो धेरै युनिभर्सिटी खोल्ने, जति सक्यो धेरै चाहिँ शिक्षाको विकास गर्ने, शिक्षामा गुणस्तरीयता दिने, अन्तर्राष्ट्रिय विद्यार्थी तान्ने, त्यसपछि मुलुकको सुन्नुहोस्
तर डाक्टर गोविन्द केसीले समाजलाई परिवर्तन गर्नको लागि शिक्षा क्षेत्रमा भएको विकृति र विसङ्गति हटाउनको लागि एउटा ठुलो अभियान त सुरु गर्नुभयो नि।
केही होइन, गोविन्दजीको एउटा रडाको हो, उहाँले एउटा अर्थोपेडिक डाक्टरको हिसाबले टागनको घोडाले आँखा हेर्नु छ, संसारलाई बुझ्न र चाहिँ त्यसको व्याख्या गर्न, जीवन र जगतलाई बुझ्न धेरै अध्ययन गर्न पर्ने हुन्छ। उहाँले एउटा विषय अध्ययन गर्नुभएको छ, उहाँलाई के लाग्यो एउटै थेगो लिएर हिँड्नु भएको छ, अनसन पनि बस्नु भएको छ। उहाँप्रति हामी कुनै हालतमा पनि उहाँको अनसन तोड्नुपर्छ र उहाँलाई चाहिँ उहाँ स्वास्थ्यमा फरक पर्दैन हुन्न भन्ने हामी त्यसमा चिन्तित छौँ। तर उहाँले लिएको जुन खालको बाटो हो त्यो मुलुकको शिक्षाको निम्ति ठुलो अहित छ, भोलिका सन्ततिको निम्ति ठुलो एउटा चाहिँ एकदमै एकदमै ठुलो चाहिँ
अब हामी समरीमा छौँ है ओम प्रकाश अर्यालजी, अब तपाईँले आफ्नो कुरा राख्नुहोस्,
होइन, थोरै कुरा म राख्नुपर्ने छ कि यसमा
पश्चाताप हुने खालको छ। त्यस कारण तपाईँहरू मेरो त एकदम स्पष्ट कुरो छ यसमा चाहिँ
तपाईँ राख्नुहोस् ल, बुँदागत रूपमा राख्नुहोस्। अब त्यसपछि दिपक खड्का राख्नुहुन्छ अनि हामी यो कार्यक्रमलाई छ नि, मन्त्री आइसक्नु भएको छ, गिरिजानन्द पोखरेल आइसक्नु भएको छ है शिक्षा मन्त्री, हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ।
बुँदागतै राख्छु। हजुर होइन, यसमा संविधान त मान्नु पर्यो नि हामीले।
त्यसपछि
संविधानले समाजवाद उन्मुख भनेको छ होइन। सरकारी लगानी शिक्षा र स्वास्थ्य दुइटैमा भनेको छ। यो निर्देशक सिद्धान्तमा शिक्षा र स्वास्थ्य दुइटैमा चाहिँ सरकारी लगानी बढाउने भनेर भनेको छ। भनेको चाहिँ सरकारको लगानी बढाएर आङ्गिक क्याम्पसहरू खोल्नु पर्यो कि है। त्यो चाहिँ उहाँले चाहिँ पुरै निजीकरण गर्ने कुरा गर्नु है।
होइन। तपाईँहरू निजीकरण, हामी त मुनाफा रहित भन्ने कुरा सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू कसरी अर्थ लगाउनुहुन्छ यसमा मेरो चित्त बुझेन।
अनि यसमा चाहिँ सरकारको लगानी बढाउने भन्ने कुरा छ। पर्खनुहोस् न, प्लिज प्लिज प्लिज, तपाईँले त्यही त भन्नुभयो नि, पुरै प्राइभेटलाई दिने त कुरा गरिरहनु भएको छ नि अहिले।
हेर्नुहोस्, तपाईँहरूले होइन सरकारले जब मुनाफा रहित बनाउने भनिसकेपछि त्यसमा निजी लगानी कुरा हुन्छ, कोही आउँछ निजी लगानी गर्न चाहिँ मुनाफा रहित भनेपछि यो त सरकारले खोल्नुपर्छ।
त्यो 10 वर्षपछि भनिरहनु भएको छ, तर आजको दिनमा तपाईँले प्राइभेटलाई दिँदै हुनुहुन्छ। अझ एउटा मेरो कुरा छ यसमा, मेरो यसमा समाधानमुखी कुरा नै छ होइन। म यसलाई धेरै न
आज चीनका जति विश्वविद्यालय हेर्नुहुन्छ, चीनका जति चाहिँ मेडिकल कलेज छन् सबै सरकारी हुन्, उनीहरूले पैसा कमाउँछन्, सरकारले पैसा जम्मा गरेको छ, सरकारको व्यवस्थापनमा।
होइन, अहिले रेसियो पनि एकदम कम छ क्या, त्यही भएर।
आज सुन्नुहोस्, आज टिचिङ हस्पिटल कुरा गर्यो भने त्यो पनि सरकारको हो, तर त्यहाँ क्वालिटी पनि छ।
तर प्राइभेट त छ नि, हेर्नुहोस् न, त्यो एउटा त हो नि सरकारी आङ्गिकमा हेर्नु न।
अनि हो त्यही खालको चाहिँ हामीले बनाउनु पर्यो। यसको निम्ति के हो भन्दाखेरि चाहिँ मेरो अनुरोध अब गोविन्द केसीलाई, उहाँ अनसन बस्नुहोस्, तर विश्वविद्यालयको क्षमता वृद्धि गर्ने, उसले चाहिँ धेरै से धेरै चाहिँ युनिभर्सिटी मार्फत चाहिँ
म एउटा कुरा भन्छु है,
एकछिन होइन, ओम प्रकाशजीलाई बोल्न दिनुहोस् न।
सुन्नु मेडिकल कलेज खोल्ने, सुन्नु मेडिकल कलेज खोल्ने, अनि त्यसपछि विदेशी विद्यार्थीलाई आकर्षण गर्ने र यो देशमा हामीले चाहिँ भूपरिवेष्टित जस्तो देशले यस्ता खालका चाहिँ हाई भ्यालुका काम गरेर पैसा कमाउने, यो खालको चाहिँ मुलुकको अर्थतन्त्र सुदृढ गर्ने, यो खालको काम गर्नुपर्छ।
यसमा मैले समाधानको कुरा दिन्छु होइन। यहाँ चाहिँ यो
त्यस कारण चाहिँ यो त
अब तपाईँले एकदम
चाहिँ
व्यक्ति कुरा हेर्नु,
बुँदागत रूपमा बताउनुहोस् है, हामीसँग समय
काठमाडौँ बाहिरको हकमा
कसैले बोल्न सकेका
एकदम कम छ है।
होइन, काठमाडौँ बाहिर
छन् छुट्टै कुरा, तर गोविन्द केसीले लिएको जुन खालको चाहिँ सोच हो, मुलुकको शैक्षिक जगतलाई ध्वस्त पार्ने कुरा हो यो चाहिँ, शिक्षा क्षेत्रको शिक्षालाई
ठिक छ, यसमा मेरो समाधानमुखी कुरा गर्छु है।
के तपाईँले बताउनुपर्छ आज
ध्वस्त पार्ने कुरा हो चाहिँ।
होइन, काठमाडौँमा नखोल्ने कुरामा हजुर
शैक्षिक क्षेत्रलाई ध्वस्त पार्ने अभियानमा किन लाग्नुभयो डाक्टर गोविन्द केसी?
हजुर यसमा यस्तो छ, काठमाडौँको हकमा चाहिँ सबै सहमत भइसकेको कुरा हो। बाहिरको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले 5 भन्दा बढी दिन नमिल्ने भएको हुनाले त्यो ठिकै छ, त्यो रोकियो भने पनि हामीसँग पूर्वाञ्चल विश्वविद्यालय छ, अरू पनि विश्वविद्यालयहरू छन्। पूर्वाञ्चलको हेर्नुहोस्, त्यो कोशी अञ्चल अस्पताल हेर्ने भनेदेखि कति बेडको छ, 300 भन्दा बढी बेडको छ, त्यहाँ चलिरहेछ कि। त्यसलाई चाहिँ आङ्गिक क्याम्पस बनाएर 5वटासम्म त पूर्वाञ्चलले दिन सक्छ नि, 5वटा मेडिकल कलेज खोल्न सकिन्छ कि। डाक्टर केसीले के भनेको भने उहाँले चाहिँ सरकारी लगानी बढाउनुपर्छ, आङ्गिक क्याम्पस बढाउनुपर्छ, त्यो भयो भने त्यसले अनुगमन गर्न सक्छ, नियमन गर्न सक्छ, त्यसको चाहिँ क्षमता अभिवृद्धि हुन्छ र त्यसले चाहिँ एउटा गुणस्तरीयता पनि दिन सक्छ भन्ने कुराहरू उहाँले गर्नुभएको कि त्यो अनुसार गरेको कुरा हो। तर अहिले चाहिँ यहाँ के भयो भने अब सरकारी खोल्नेतर्फ कसैको चासो भएन। हेर्नुहोस्, गोठगाउँमा त्यत्रो चाहिँ ठुलो इन्फ्रास्ट्रक्चरहरू पनि छ, कोशी अञ्चल अस्पताल छ है।
तर यो विधेयकले जुन किसिमको शिक्षा शिक्षालाई समेटेको छ नि, समग्र रूपमा चाहिँ राम्रो छ, उत्कृष्ट छ भनेर धेरैले भनेका छन् विधेयकको बारेमा त।
होइन, यो त त्यही विज्ञहरूकै प्रतिवेदन अनुसार आएको हो नि
यतिको राम्रो त है, गोविन्द केसीको त दिमागमा कल्पना पनि छैन, थिएन, त्यो चाहिँ हामीले ल्याएका छौँ है।
होइन। माथिल्लो आयोगलाई त उहाँले चाहिँ लिएर हिँड्नु भएको हो नि, माथिल्लो आयोगलाई मान्नु न त्यसो भए तपाईँहरूले भगवान कोइरालाको
अनि त्यसपछि गएर अरू सबै हामीले ल्याएको चाहिँ विषय
यसमा यो यो यो
रिपोर्टलाई, अर्जुन कार्कीको रिपोर्टलाई, सुरेश राज शर्माको रिपोर्टलाई मान्नु न त्यसो भए तपाईँहरूले।
अर्याल सरले पनि भनिहाल्नुभयो, पाण्डे सरले पनि भनिहाल्नुभयो, यसमा झगडाको विषय छैन। यो उहाँ वार्तामा जानु पर्यो, कुरा गर्नु पर्यो, एउटा विषय भयो, संसदमा आइसकेका छ। यसलाई मिलाउने भनेको दुईटा अहिले भएका अस्पतालका विषयमा बढी चर्चामा आएको, यो सबैले बुझिएको छ छर्लङ्ग। त्यसो भएका कारणले
त्यसमा सर त्यसमा चाहिँ प्रश्न मनमोहनलाई रोक्नको निम्ति गरेको सबै हरकत यो स्थिति, यो प्रशासन पुग्यो, यो प्रशासन पुग्यो, यति मात्रै कुरा हो।
होइन अब तपाईँ मात्रै बोलेर त कहाँ हुन्छ र, हामी सुन्न पर्यो नि त, सुन्न पर्यो।
मनमोहन अधिकारीको नाममा निस्केकोलाई रोक्नलाई गरेको सानो फिलिङ हो,
म तपाईँ होइन, यो तपाईँलाई पनि सपोर्ट हुन सक्छ क्या।
उहाँले छुट्टी ल्याइदिनुहोस् प्लिज,
अहिले ठुलो
ए सोम सर, तपाईँ जस्तो यस्तो शालीन व्यक्तित्वले यस्तो कुरा गर्न मिल्छ?
एकचोटि भएन कि सरलाई एकचोटि छुट्टी ल्याइदिनुहोस् न, एक्लै ल्याइदिनुहोस् के उहाँलाई।
होइन होइन, कुरा उठ्यो जवाफ
कुरा कुरा
होइन, सोम
दिनु पर्यो नि।
कुरा के हो भने जवाब त मैले भनिसकेपछि दिनुहोस् न,
सरलाई छुट्टी ल्याइदिनुहोस् न प्लिज, अर्को दिन ल्याइदिनु कि।
होइन, ठिक छ, ठिक छ,
होइन? त्यसो भएको कारणले दुईटालाई सरकारले आफ्नो माताहतमा ल्याएर किने पनि भयो, मान्छे लगानी डुबाउन पाइँदैन, त्यस्तो समस्या छ भने होइन, यो ठिक छन्, पूर्वाधारहरू ठिक छन्, यिनलाई दिनुपर्छ, किन स्वीकृति दिने होइन, मान्छेले लगानी गर्ने, यहाँ आइसक्ने, अरूका हकमा कुरा आएकै छ। अबदेखि यसो नगरौँ है, जे भयो भनेर एउटा सम्झौता गर्न पनि त सकिन्छ होला नि।
दिपक खड्काजी, त्यसो भए आज तपाईँ खुलासा गर्नुहोस् त, अब 11 गते संसद चल्छ, ठ्याक्कै भन्नुहोस्।
सम्झौताले नसुनिने के विषय छ? अब यो सरकारले जान्ने कुरा हो, यो सरकारले जान्ने हो। र अझ काङ्ग्रेसको प्रतिपक्षको सुन्नुहोस् न, अब प्रतिपक्षको कुरा के हो
तपाईँहरू अवरुद्ध गरिरहनुहुन्छ कि संसद खुलाउनको लागि छ नि, प्रतिपक्षको पनि दायित्व जिम्मेवारी हो, धेरै एजेन्डा छ।
भने, सरकार तानाशाह प्रवृत्तिमा अगाडि बढ्यो, सरकारले लोकतान्त्रिक मूल्य मान्यताहरूलाई किल्चिँदै जान थाल्यो, सरकार भनिदिइहाल्छु नि, त्यो पनि भनिदिन्छु।
बुँदाको दिनु न, कुन कुन बुँदामा भयो भनेर मलाई पाउँछ एकपल्ट छैन, त्यो कोही एकदम यस्तो होइन।
सरकार किन छैन? प्रधानमन्त्री आफै स्वयं प्रधानमन्त्री हुँदादेखि नै, हुने शपथ खाँदादेखि नै तपाईँहरूले संविधान मिच्न थाल्नुभयो।
कहाँ मित्या छ? मित्दै मित्दैन। यो यसमा चाहिँ
चाहे न्यायालयका कुरा गर्नुहोस्, चाहे सरकार गठनका कुरा गर्नुहोस्, प्रधानमन्त्रीको शपथ गठन कुरा, अहिले भर्खरै आयोग गठन भयो, पाँचवटा आयोग, प्रतिपक्षी दलको नेता हुनुहुन्न, संविधानमा प्रष्ट व्यवस्था छ, उहाँहरू जबरजस्ती गर्नुहुन्छ।
आउनुहुन्न, अनि अब कहिले आउनुहुन्न, अब न्यायिक आयोगको गठन बैठक हुन्छ अनि
के सम्झिनु भएको छ उहाँहरूले? के राणाभन्दा बलियो, पञ्चायत कालभन्दा बलियो सरकार हामी हौँ भन्ने लाग्यो हो?
सत्याग्रही नेपालमा सत्याग्रही खडा गर्नुहुन्छ, अब कहाँ पुग्नुभयो उहाँहरू? विशेष कहाँसम्म हुन्छ के उहाँहरू?
छैन छैन, त्यस्तो लाग
के का बलमा,
प्रायोजन गर्नुहुन्छ एउटा सत्याग्रही एउटा,
अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले कहिल्यै पनि छैन,
के को बलमा? जनताको बलमा गर्न खोज्नु भएको हो भने जनताले चिनिसके। अब होइन हामीसँग सत्ता छ, बन्दुक पनि हामीसँग छ भन्नु लागेको हो भने बन्दुककै विरुद्धमा तपाईँहरू पनि लाग्नु भएको थियो। आज त्यो कुरा नबिर्सिनुहोस् भन्ने मात्रै काङ्ग्रेस सम्झाउन चाहन्छ र सचेत गराउन चाहन्छ।
होइन, छैन छैन।
प्रतिपक्षलाई अन्डरमाइन गर्नुभएको हो भने ठुलो समस्यामा पर्नुहुन्छ, सरकार ठुलो समस्यामा पर्छ।
अब ठ्याक्कै है, म एउटा प्रश्नको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उत्तर दिन चाहन्छु तिनैजनालाई।
त्यसकारण मुलुकको हितमा सरकार जाओस् भनेर प्रतिपक्षको धर्ममा नेपाली काङ्ग्रेस लागेको छ।
ठ्याक्कै अब समस्याको समाधान हामीले खोज्नुपर्छ। आजको कार्यक्रमको यो जनता जान्न चाहन्छन् कार्यक्रम, ओम प्रकाश अर्यालजी, डाक्टर गोविन्द केसीलाई अनसन तोडाउनको लागि तपाईँले पहल गर्नुपर्छ,
त्यो त गरिहाल्छौँ नि, यो चाहिँ पुरा हुनु पर्यो नि त, यो माग, यो सहमति चाहिँ कार्यान्वयन हुनु पर्यो है।
त्यसमा तपाईँले पहल गरिदिनुहोस्, आज घोषणा गरिदिनुहोस्,
त्यसमा होइन, हामीले बाटो देखाउनु छ। कोशी अञ्चल अस्पताललाई पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक बनाउनुहोस्, 5वटा दिनुहोस् न, त्यहीँबाट दिनुहोस् न, भएन त 5वटा दिनुहोस् न, अझ किन मिल्दैन त?
त्यसमा सहमति हुन्छ, कुरा मिल्छ। सोमप्रसाद पाण्डेजी,
अहिलेको विधेयकले, अहिलेको ऐनले त्यसलाई छुट दिएको छ। 5वटा भन्दा बढी दिनको निम्ति पनि छुट दिएको छ, काठमाडौँ बाहिर पनि छुट दिएको छ। गोविन्द केसीको माग काठमाडौँ नखोल्ने थियो, त्यो पनि भएको छ। देखिएको काठमाडौँमा मनमोहन अधिकारी थियो, त्यसलाई नदिने भन्ने कुरोमा चाहिँ सानो फिलिङ्गोबाट सुरु भएको यत्रो ठुलो चाहिँ आगोको लप्का बन्यो, अनि अब त्यो पनि पुरा माग पुरा भएको छ। गोविन्द केसीको माग कुनै बाँकी छैन अहिले, हामी सबै पुरा गरेको छौँ। त्योभन्दा माथि उठेर अझै धेरै ठुलो चाहिँ हामीले सोच विचारिकन मुलुकको हितको निम्ति र चाहिँ नेपाली जनताको आवश्यकता पुरा गर्नको निम्ति ऐनले ठुलो व्यवस्था गरेको छ। यो भ्रम मात्रै हो। त्यस कारण चाहिँ उहाँलाई एउटा इगो लिनुभएको छ, त्यो चाहिँ बेठीको। म त अहिले पनि भन्छु उहाँले त्यो छोड्नुपर्छ। नेपालमा अरू थप मेडिकल कलेज खोलेर अन्तर्राष्ट्रिय विद्यार्थी आकर्षण गरेर हामीले गुणस्तरीय मेडिकल कलेजको शिक्षा दिनुपर्छ र हामीले चाहिँ त्यसबाट आर्थिक
त्यसमा डाक्टर गोविन्द तयार हुनुहुन्छ सोमप्रसाद पाण्डेको तर्कसँग?
अन्तर्राष्ट्रिय यी झुटको खेती नगरौँ। 43% नेपालमा पढेका अहिले चाहिँ गुणस्तर खसेका कारणले फेल भइरहेछन् नि अहिले। त्यो अनि अन्तर्राष्ट्रिय को आइदिन्छ यहाँ? अन्तर्राष्ट्रिय
छैन, नेपालमा पढेको थियो छैन, गुणस्तर बनाउनु पर्यो नि त। उहाँ अनसन बस्नुहोस् न, हो यो मेडिकल कलेजको गुणस्तर भएन भनेर बस्नु पर्यो नि त।
गुणस्तर कहिले लाउनुभयो तपाईँहरूले?
मेडिकल कलेज नखोल्न होइन कि गुणस्तर बनाउन।
42 38 लाख फी तोकिएको छ, 1.5 करोड लिँदा कहिले बोल्नुभयो?
अहिलेसम्म हाम्रो अहिले अब मेरो उहाँहरूका समर्थक साथीहरूलाई होइन हो, त्यही विषयमा तपाईँको गुण हाम्रो चाहिँ गोविन्द केसी अनसन बस्नुहोस् न।
बोल्नुभयो अहिलेकालाई लगाम लगाउन बोल्नुभयो। घन्टी चाहिँ खुला त्यो चाहिँ हस्पिटलै नभएको ठाउँमा काले सम्बन्धन पायो त्यहाँ, बोल्नुभयो तपाईँले त्यहाँ। हजुर, डाक्टर केसीले बोल्नु नबोल्नु कसले बोले हो त्यहाँ?
मेडिकल कलेज नखोलेर यो देशमा चाहिँ पढ्ने विद्यार्थी, यो विद्यार्थीहरूलाई चाहिँ कन्सल्टेन्सी मार्फत, सुन्नुहोस्, म अनुरोध गर्छु, तपाईँले यहाँ मेडिकल कलेज खोलौँ भन्ने ठाउँमा नखोल्ने कुरा गर्नुभयो, यसले के फाइदा भएको छ?
लुटेको लुटै छन् उनीहरूले, बोल्नुभयो कहीँ? विद्यार्थीहरू ठगिया छ कहीँ बोल्नुभयो उहाँहरू?
कन्सल्टेन्सीहरूले माइला विदेशी पठाउन, विदेश पठाउन, नेपालको पैसा सटाइ गरेर विदेश पठाउनलाई है।
पहिला 1700 थियो, अहिले 500 जान्छन्, अझ घट्दैछ यो कुरा होइन।
अनि अब त्यो चाहिँ आवश्यकता चाहिँ
प्रवेश परीक्षा नलिकन विदेश जान पाउँदैनन् अहिले।
तपाईँको चाइनाको हेर्नु कति हजार अहिले
त्यो कसले ल्यायो त्यो प्रवेश परीक्षाको कुरा?
दिपकजी,
विद्यार्थी छन्, त्यसमा त
कसको?
समरीमा निष्कर्ष तपाईँले पुर्याइदिनुहोस् समस्याको समाधान।
अन्तिम कुरा के हो भने यो सरकार लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक पद्धतिमा चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा चल्नुपर्छ। जन धन स्वतन्त्रताको रक्षा गर्ने सरकारको दायित्व हो। त्यतातिर सरकार लागोस्, प्रतिपक्ष सरकारलाई सहयोग गर्न सधैँ तयार छ।
Thank you so much,
वर्तमान सरकार त्यसको निम्ति तयार छ, कुनै कमी गर्दैन।
thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.